नमस्ते सबैजनालाई। साथीहरू, रबि लामिछानेलाई गृहमन्त्री किन भयो र गृहमन्त्री नहुनु पर्ने, गृहमन्त्री भएर के गर्यो भन्ने मान्छेहरूलाई एकैछिन यो भिडियो हेर्नुहोस् है।
रविजीले गृहमन्त्री नै रोज्नुको कारण के थियो भन्नुहुन्छ भने जति पनि यो मुलुकमा व्यथिति भ्रष्टाचारहरू भएका छन् तिनको उहाँले गहन अध्ययन गर्नुभएको थियो र आफू स्वयं अब उहाँले कराएर मात्रै कराउन त उहाँ टेलिभिजनमा धेरै वर्ष कराउनु भयो, उहाँले धेरै पत्रकारिता गर्नुभयो, तर एक्लै कराएर मात्रै हुँदो रहन्छ। तर सम्बन्धित निर्णय गर्ने ठाउँमा, कार्यान्वयन नै गर्ने ठाउँमा आफू पुगियो भने धेरै क्षेत्रहरू सुधार्न सकिएला भनेर उहाँ त्यसमा होमिनु भएको हो। उहाँ छोटो समय 32 दिन मात्रै गृहमन्त्री हुँदा धेरै उदाहरणीय कामहरू भएका छन्। जस्तै मैले सेना र के अरे प्रहरी र सिडिओको साथीहरूबाट धेरै कुराहरू सुने। एउटा अचम्म लाग्यो, मेरो बढुवा यसरी भयो, बढुवा हुँदा मान्छेले एक के सुटकेसभरि पैसा लिएर जानुपर्ने, धेरै तिग्रमबाजी गर्नुपर्ने, तर 81 मेरो यसरी बढुवा भएको म त अचम्म परेँ पनि भन्नुभयो जो जो साथीहरू बढुवामा पर्नु भएको थियो। त्यसकारण उहाँले यो मुलुकलाई लयमा लैजानको निमित्त एउटा सानो प्रयत्न गर्नुभएको हो। अब यो प्रयत्नलाई जनताले राम्रोसँग
साथीहरू होइन, भनेपछि रबि लामिछानेलाई एकचोटि किन समर्थन गर्ने त? हिजो माओवादीलाई समर्थन गऱ्यौँ, काङ्ग्रेसलाई गऱ्यौँ, एमालेलाई गऱ्यौँ होइन। उनीहरूले गर्दा कुनै पनि काम गर्दाखेरि ठेक्कापट्टा पार्दा या जागिर प्रमोसन गर्दा, जागिर खाँदा, विदेश जाँदा होइन, कुनै पनि प्रमुख नियुक्ति हुँदा या प्रमुख राजनीतिक नियुक्ति गर्दा, राजदूत नियुक्ति गर्दा, हरेक चिज नियुक्ति गर्दाखेरि बोरा बोकेर जानुपर्ने, सुटकेस बोकेर जानुपर्ने, घुस दिनुपर्ने होइन, तिनीहरूलाई चाहिँ चन्दा दिनुपर्ने, लाखौँ करोडौँ चन्दा दिनुपर्ने, यो अवस्था सिर्जना भएको थियो। यो तोड्दै रबि लामिछानेले 32 दिनमा चाहिँ यो काम गर्नुभयो। यो प्र्याक्टिकली जनताहरूबाट बुझ्दाखेरि थाहा हुन्छ, प्र्याक्टिकली जनताहरूबाट बुझ्दाखेरि थाहा हुन्छ जनताहरूले के भन्छ भनेर। अनि माथिका हाई हुई गरेर, हुवा हुँ गरेर कराएर होइन, गाली गरेर हुँदैन, रबि लामिछानेले पेलेर हुँदैन। रबि लामिछानेलाई सपोर्ट गरौँ एकचोटि, रबि लामिछानेलाई एकचोटि प्रधानमन्त्री बनाऊँ होइन, जनताले सपोर्ट गरौँ है, जनताको प्रधानमन्त्री बनाऊँ, कार्यकारी प्रमुख बनाऊँ, कार्यकारी प्रधानमन्त्री बनाऊँ, अनि त्यसपछि हेरौँ काम के गर्छ। त्यसपछि त अब जनताले राम्रो मान्ने, नराम्रो गर्ने, सपोर्ट गर्ने, नसपोर्ट गर्ने होइन, के गर्ने, त्यसपछि जनताले बुझ्छ नि होइन। यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो के जनताहरूले, सबैले बुझ्नुपर्छ। You have to understand this man, everybody understand, everybody know the right person, know the right person, know the right way, know the होइन, हरेक चिजलाई हामीले चाहिँ राइट गर्न सक्नु पऱ्यो। र राइटबाट पछि बेस्ट हुने काम भनेको उहाँहरूले हो, त्यो कामबाट हो। जनताहरूले पत्याउने नपत्याउने भन्ने कुरा पछि हुन्छ।